नमस्ते साथीहरू, स्वागत छ नेपाली हालखबरमा। म आज तपाईहरूसँग एउटा यस्तो विषयमा कुरा गर्न चाहन्छु जसले अहिले पुरै संसारलाई चिन्तित बनाइरहेको छ। इजरायल र इरान बीचको यो युद्ध अब आफ्नो तेस्रो हप्तामा पुगिसकेको छ, तर शान्तिको कुनै संकेत अझै देखिएको छैन। बरु दिन प्रतिदिन अवस्था झनै जटिल हुँदै गइरहेको छ।
साथीहरू, यो युद्धलाई हामी सामान्य दुई देशबीचको लडाईँ भनेर बुझ्न मिल्दैन। यसका धागाहरू यति टाढासम्म फैलिएका छन् कि अमेरिकाको घरेलु राजनीति हल्लिरहेको छ, नेटोको जग कमजोर हुँदैछ, युक्रेनको युद्धमा असर परिरहेको छ र तेहरानका आम मान्छेहरू नर्कतुल्य जीवन बाँचिरहेका छन्। त्यसैले आउनुहोस्, एक एक गरी यो सबै कुरा बुझौँ।
पहिलो कुरा गरौँ इजरायलले के गरिरहेको छ भन्ने बारेमा। इजरायलले इरानको नेतृत्व संरचनालाई नै भत्काउने रणनीति अपनाइरहेको छ र यस क्रममा एउटा अत्यन्त महत्त्वपूर्ण व्यक्तिको मृत्यु भएको छ, अली लारिजानी, जो इरानका स्वर्गीय सर्वोच्च नेताका मुख्य सल्लाहकार थिए र शासनभित्र एक केन्द्रीय व्यक्तित्व मानिन्थे। उनी इजरायली मिसाइल आक्रमणमा मारिए। यो खबर सुन्दा सामान्य लाग्न सक्छ, तर साथीहरू, यो व्यक्ति को थिए भन्ने कुरा बुझ्नु जरुरी छ। लारिजानी इरानको राजनीतिमा एक व्यावहारिक सोच राख्ने नेता थिए। विशेषज्ञहरू भन्छन् कि उनीसँग त्यो राजनीतिक क्षमता थियो जसले गर्दा उनी यो युद्धको वार्तामार्फत अन्त्यको लागि पुल बन्न सक्थे। तर अब त्यो सम्भावना पनि सधैँका लागि बन्द भएको छ। यसका साथै प्रमुख अर्धसैनिक प्रमुख गुलाम रेजा सोलेमानीको मृत्यु पनि पुष्टि भएको छ। यी दुई हत्याले स्पष्ट देखाउँछ कि इजरायलको लक्ष्य के हो, इरानको नेतृत्व व्यवस्था नै ध्वस्त पार्नु।
अब कुरा गरौँ इरानले के गर्यो भन्ने बारेमा। साथीहरू, इरान पनि चुप बसेन। इजरायली आक्रमणको जवाफमा इरानी सेनाले छिमेकी देश इराकमा मिसाइल आक्रमण गर्यो र यो कुनै सामान्य ठाउँमा होइन। बगदादमा रहेको अमेरिकी दूतावासलाई ड्रोन र रकेटले निशाना बनाइयो। अमेरिकाको दूतावास, यो कति गम्भीर कुरा हो भन्ने तपाईहरू आफै अनुमान लगाउन सक्नुहुन्छ। मात्र यति होइन, मध्य इजरायलमा पनि क्लस्टर हतियारको प्रयोग गरेर आक्रमण भयो, जसले नागरिक संरचनाहरूमा ठूलो क्षति पुर्यायो। क्लस्टर हतियार यो एक विवादास्पद हतियार हो जसले एउटै झट्कामा ठूलो क्षेत्रमा विनाश गर्न सक्छ। दुई पक्षहरू यसरी एकअर्कालाई हान्न थाल्दा जुन बढ्दो तनावको भुमरी बन्छ, त्यो कहाँ गएर रोकिन्छ त्यो कसैलाई थाहा छैन।
यहाँ एउटा कुरा विशेष चिन्ताजनक छ साथीहरू। विशेषज्ञहरूले एउटा यस्तो परिदृश्यको बारेमा चेतावनी दिइरहेका छन् जसले पुरै विश्व अर्थतन्त्रलाई नै थर्काउन सक्छ। यदि अमेरिकाले इरानको मुख्य तेल निर्यात केन्द्र खार्ग टापुलाई आक्रमण गर्ने निर्णय गर्यो भने इरानले त्यसको बदला साउदी अरेबिया र संयुक्त अरब इमिरेट्सका तेल प्रतिष्ठानहरूमा आक्रमण गरेर लिन सक्छ र यदि त्यस्तो भयो भने विश्वभर तेलको आपूर्तिमा ठूलो सङ्कट आउनेछ, तेलको मूल्य आकाश छुनेछ र यसको मार गरिबदेखि धनी सबैले भोग्नुपर्नेछ। यो एउटा त्यस्तो भयावह परिदृश्य हो जुन अहिले विशेषज्ञहरूले गम्भीरतापूर्वक सम्भव देखिरहेका छन्।
अमेरिकाको भित्री अवस्थाको बारेमा। साथीहरू, यो युद्धले अमेरिकाभित्र पनि एउटा ठूलो राजनीतिक आँधी ल्याइरहेको छ। अमेरिकाका शीर्ष आतंकवाद विरोधी अधिकारी जो केन्टले सार्वजनिक रूपमा राजीनामा दिए र उनले जे भने त्यो अत्यन्त विस्फोटक थियो। उनले भने कि इरानले अमेरिकालाई कुनै तत्काल खतरा दिँदैनथ्यो र यो युद्ध इजरायलको दबावका कारण सुरु भएको हो। यो कुराले वासिङटनमा भूकम्प ल्यायो, किनभने यो भावना कि अमेरिकालाई नेतान्याहुले यो युद्धमा घिसारेको हो, यो राष्ट्रपति ट्रम्पको आफ्नै समर्थकहरूमा पनि गुन्जिरहेको छ। धेरैले प्रश्न गरिरहेका छन् कि अमेरिकाले किन इजरायलको युद्ध लड्नुपर्छ। यो भित्री असन्तुष्टि ट्रम्प प्रशासनको लागि एउटा गम्भीर राजनीतिक टाउको दुखाइ बन्दै गइरहेको छ।
तर साथीहरू, ट्रम्पको आक्रोश केवल आफ्नै समर्थकतर्फ मात्र होइन। उनले नाटो मित्र राष्ट्रहरूलाई पनि खुलमखुला आलोचना गरे र विशेष गरी बेलायतका प्रधानमन्त्री कीर स्टार्मरलाई। ट्रम्पले स्टार्मरलाई सिधै तारो लगाए किनभने बेलायतले इरान विरुद्धको सैन्य प्रयासमा सहभागिता जनाएको छैन र उनले जे भने त्यो झनै चौंकाउने थियो। ट्रम्पले सार्वजनिक रूपमा भने कि अमेरिकालाई अब नाटोको सहायता न चाहिन्छ न आवश्यक छ। साथीहरू, यो कुरा सुन्दा सानो लाग्न सक्छ, तर यसको परिणाम अत्यन्त गम्भीर छ। नाटो 75 वर्ष पुरानो गठबन्धन हो जसले पश्चिमी विश्वको सुरक्षाको मेरुदण्ड बनेको छ र अमेरिकाकै राष्ट्रपतिले भन्नुहुन्छ कि हामीलाई नाटो चाहिँदैन। यसले पश्चिम अटलान्टिक सम्बन्धमा कति गहिरो दरार परेको छ भन्ने कुरा स्पष्ट बुझिन्छ।
अब साथीहरू, यो मध्यपूर्वको युद्धले युक्रेनको भाग्यमा पनि कसरी असर पारिरहेको छ भन्ने कुरा गरौँ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यो इरान सङ्घर्षले युक्रेनको रक्षामा पार्ने असरप्रति गम्भीर चिन्ता व्यक्त गरे। उनले भने कि कूटनीतिक वार्ता र त्रिपक्षीय शान्ति छलफलहरू निरन्तर स्थगित हुँदैछन्, किनभने अमेरिकाको सम्पूर्ण ध्यान अहिले मध्यपूर्वतर्फ सरिसकेको छ। वर्षौंदेखि रुसका विरुद्ध लडिरहेको युक्रेनलाई अमेरिकाको समर्थन चाहिन्छ, तर अमेरिका अहिले अर्कै ठाउँमा व्यस्त छ। जेलेन्स्कीले थप चेतावनी दिए कि नाटोभित्र जुनसुकै फुट, जुनसुकै विभाजन रुसका विरुद्धको सामूहिक मोर्चालाई कमजोर बनाउँछ। साथीहरू, यहाँ एउटा दुखद विडम्बना छ। इजरायल-इरानको एउटा युद्धले युक्रेन रुसको अर्को युद्धको भाग्यलाई पनि प्रभावित गरिरहेको छ। यो परस्परसँग जोडिएको संसारको सबैभन्दा खतरनाक सत्यता हो।
अन्तमा साथीहरू, हामी कुरा गरौँ यो युद्धको सबैभन्दा कम सुनिने तर सबैभन्दा महत्त्वपूर्ण पाटोको बारेमा, तेहरानका आम नागरिकहरूको। गोप्य स्रोतहरूबाट आएका प्रतिवेदनहरूले देखाउँछन् कि तेहरानको जनता अहिले दुई आगोबीच फसेको छ। एकातर्फ बाहिरी बमबारीको त्रास, अर्कातर्फ आफ्नै सरकारको कठोर दमन। इरानी शासनले सहरमा कडा नियन्त्रण कायम गरेको छ। जनताले के सुन्छन्, के देख्छन्, त्यो सब शासनको मुठीमा छ। तर यस बीचमा पनि गोप्य रूपमा कतिपय नागरिकहरूले एउटा निराश आशा व्यक्त गरेका छन्। उनीहरू मनमनै आशा गर्छन् कि यो सङ्घर्षले आखिर आफ्नो देशको शासन व्यवस्थामा परिवर्तन ल्याओस्। यो सुन्दा मुटु भक्कानिन्छ। एउटा जनता जसले आफ्नै सरकारसँग सहमत छैन, तर त्यो असहमति व्यक्त गर्ने स्वतन्त्रता छैन, जो बाहिरी आक्रमण र भित्री दमन दुवै एकैसाथ सहिरहेको छ। यो युद्धको सबैभन्दा मानवीय मूल्य यही हो।
साथीहरू, अन्तमा यो सबैलाई एकसाथ जोडेर हेर्दा के देखिन्छ भने यो युद्ध अब एउटा क्षेत्रमा मात्र सीमित रहेको छैन। इजरायलको नेतृत्व हत्या रणनीतिले इरानलाई तत्काल कमजोर पार्न सक्छ, तर लारिजानी जस्ता व्यावहारिक नेताहरू नभएपछि भविष्यमा वार्ताको ढोका कसले खोल्ने? अमेरिकाभित्रको फुट र ट्रम्पको नाटो विरोधी रवैयाले पश्चिमी गठबन्धनलाई तनावमा राखिरहेको छ। युक्रेनको चिन्ता वाजिब छ, किनभने अमेरिकाको ध्यान दारिँदा रुसको हिसाब किताब बदलिन्छ र तेहरानका निर्दोष नागरिकहरू यो सबैको सबैभन्दा ठूलो मूल्य चुकाउँदैछन्। यो परिस्थिति आउँदा दिनहरूमा कसरी विकसित हुन्छ, त्यो हेर्न हामी निरन्तर तपाईहरू समक्ष आइरहनेछौँ। यदि यो विश्लेषण उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र नेपाली हालखबरलाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।